सम्पूर्ण आत्मीयजन सादर नमस्कार। आगोको मनोविज्ञानसँग मैले जेनजी आन्दोलनलाई जोडेर यहाँहरू समक्ष केही कुराहरू सेयर गर्न गइरहेको छु। यी मेरा मनोगत विश्लेषण हुन्। मैले देखेका, भोगेका, सुनेका कुराहरूलाई आधार बनाएर, मुख्यतः विगतका कुराहरूलाई आधार बनाएर मैले यो विश्लेषण गरेको छु। देशमा ठुलो परिवर्तन भयो, जसले त्यो परिवर्तनको अगुवाई गर्यो उनीहरू खुसी हुनुपर्थ्यो, तर सबैभन्दा दुखी त्यही पुस्ता भएको छ जसलाई हामी जेनजी पुस्ता भन्छौँ। त्यो अगुवाई गर्ने पुस्तालाई आज सबैभन्दा दुखी उनीहरू नै भएका छन्। उनीहरूको अनुहारमा उज्यालो पोतिन सकेन, खुसीको रङ पोतिन सकेन, किनभने उनीहरूले आफ्ना धेरै सहयात्रीहरू गुमाए र देश खरानीमा परिणत भयो। वास्तवमै दुःखको कुरा थियो। तर अब आगोको मनोविज्ञान आउँदा, तर त्यो आगो कसले लगायो त, कस्तो कस्तो मनोविज्ञानले त्यो काम गरेको छ त भनेर खोज्न जरुरी छ, खोजिँदैछ, आफ्ना कोणबाट विश्लेषण गरिँदैछ र मैले पनि केही आफूलाई लागेको कुरा सेयर गर्न मन लागेको। त्योभन्दा अगाडि एउटा जेनजी पुस्ता किन हिट, जेनजी पुस्तालाई के कुराले हिट गर्यो भन्ने कुरा म इग्नाइट गर्यो, के कुराले उनीहरूलाई आन्दोलनमा खिच्यो, उनीहरू आन्दोलन गर्न बाध्य भए भन्ने कुरा अलिकति मलाई लागेको कुरा भन्न चाहन्छु। भनिन्छ नि कि सत्यको अनुहार भनिन्छ नि, सत्यको स्वरूप, the face of truth, त्यो उनीहरूले देखे, देशको the face of truth of the country, त्यो उनीहरूले देखे। कसरी देखे? किन कसैले देखेन? किन यहाँभन्दा अगाडिका पुस्ताले देखेन त्यति जति उनीहरूले देखे? होला केही मानिसहरूले देखेका थिए, उनीहरू लडे, कोही लेखेर लडे, कोही बोलेर लडे, तर ती सबैलाई दबाइयो, व्यवस्था गरियो। मेरो पुस्ता मभन्दा कतिको पुस्ता हारेर कति पलायन भयो, कति चुप लागेर बस्यो, तर त्यो जेनजी पुस्ता चुप लागेर बसेन। अन्तत उसले केही गर्ने निर्णय गर्यो, तर त्यो the face of ट्रुथको उसलाई आभास कसरी भयो, मलाई यसबारेमा पनि अलिकति भन्न मन लाग्यो। र मलाई के लाग्छ भने जब मान्छेले अरूको सूचनामा मात्रै भर पर्दैन, अरूका कुरामा मात्रै भर पर्दैन, अरूका आँखाले मात्रै हेर्दैन, अरूका कानले मात्रै सुन्दैन र अरूको बोली बोलेर यान्त्रिक बुद्धिमत्ता देखाउँदैन। हुन त अहिलेको बौद्धिक समाज नै कता कता यान्त्रिक बुद्धिमत्तामा बाँचेको छ कि जस्तो पनि लाग्छ मलाई। जब मान्छेले आफ्नै मस्तिष्कले सोच्छ त्यति बेला त्यो मस्तिष्कलाई सत्यको आभास हुन्छ। जब मान्छेले आफ्नै मस्तिष्कले सोच्छ त्यो मस्तिष्कले चाहन्छ कि आफ्नै कानले सुनोस् र मान्छेले आफ्नै कानले सुन्छ। जब मस्तिष्कले आफ्नै मस्तिष्कले सोच्ने, आफ्नै कानले सुन्ने गर्छ मान्छेले, तब मान्छेले आफ्नै आँखाले हेर्छ। आफ्नै आँखाले हेरेपछि मान्छे आफ्नै मुखले बोल्छ र आफ्नै मनको कुरा गर्छ। त्यतिखेर त्यो कृत्रिम अरूको भाषा बोलिँदैन, आफ्नै भाषा बोलिन्छ। त्यो इन्टुइसनबाट आउँछ। त्यो जेनजीलाई त्यही भयो र उनीहरूले प्रश्न गरे कि देश लुटिएको छ, वर्षौंदेखि लुटिएको छ, तिमीहरूले देश नलुट, तिमीहरू सत्ता छोडिदेऊ, देश हाम्रो पनि हो, देश बचाउनु छ, देशमा गरी खान पाउनु परेको छ, देशमा बसी खान पाउने अधिकार हामीलाई पनि छ। र उनीहरूले त्यो सँगै त्यो the face of the truth भित्र एउटा बेबी किड्सको नेपो किड्सको, सरी मैले बेबी किड भने, नेपो किड्सको त्यो घिनलाग्दो उदण्डता पनि देखे। ट्याक्स पेयर जसले बिहान बेलुका काम गरेर गरिब नेपाली दुई छाक खान सक्दैन, उसले तिरेको ट्याक्सको पैसामा उनीहरूले रजाइँ गरेको देखे। त्यसलाई लुटेको मात्र देखेनन्, त्यसलाई सुँगुरको आहाल ठानेर त्यसमाथि सुँगुर लडीबडी गरे जस्तो उनीहरू लडीबडेको, ती नेपो किड्सहरू लडीबडी गरेको देखे र उनीहरूले प्रश्न गरे, तिमीहरूलाई कहाँबाट आउँछ यति धेरै पैसा? तिमीहरूको जब पनि छैन, काम पनि छैन, तिमीहरूले केही उद्यम व्यापार व्यवसाय गरेको पनि देखिँदैन। पटक पटक सोधे, सत्तालाई सोधे, ती नेपो किड्सलाई सोधे, तर त्यो सबै कुरालाई व्यवस्था गरियो। देश लुट्न रोकिएन, लुटिरह्यो र उनीहरू राजनीतिको र पनि सायद कतिलाई थाहा थिएन होला, उनीहरूले देशमा ठुलो राजनीतिक परिवर्तन ल्याए, तर उनीहरू खुसी हुन सकेन। अब आन्दोलन जेन्जीले गर्यो, तर तोडफोड कसले गर्यो प्रश्न यहाँ छ। ती आन्दोलनकारी, मैले यहाँ केही बुँदाहरू, 5वटा जति बुँदा सायद म भन्छु, मैले विश्लेषण गरेको छु। ती आन्दोलनकारी किशोर किशोरीलाई आतङ्ककारी देखाएर त्यो आन्दोलन दबाउने कुचेष्टा कतिको गरियो यो सबैलाई थाहा छ। र यो आन्दोलनमा भड्काउन त्यो कुचेष्टाको हात कति छ त्यसलाई पनि हेर्नुपर्छ हामीले। सबैभन्दा पहिला म त सबैभन्दा बढी अथवा सबैभन्दा पहिला, बढी त भन्दिनँ, सबैभन्दा पहिला त्यहाँ नै सबै कुरा थियो कि त्यसलाई दबाउने कुचेष्टा गरियो, सायद त्यहीँबाट भड्काउने प्रयत्न पनि भयो। त्यसले पनि केही हदसम्म काम गरेको हुनुपर्छ आगजनी, तोडफोड र देशलाई खराउने बनाउने काममा। अर्को आक्रोश, आक्रोश र आगो त्यतिखेर मिल्छ जब एउटा पहाड पनि लाभा बनेर पग्लिन्छ। त्यो पहाडभित्र पनि हजारौं लाखौं साना साना सुन्दर ढुङ्गाहरू वर्षौंदेखि थिचिएर बसेका हुन्छन् र तिनीहरूले विद्रोह गर्दा ती हाम्रा साना नानीहरू जस्तै सुन्दर ढुङ्गाहरू त्यहाँभित्र विद्रोह गर्दा त्यो पहाड पनि लाभा बनेर आगो बनेर निस्किन्छ, निकास दिन्छ र पहाड ध्वस्त हुन्छ, पहाडको अस्तित्व समाप्त हुन्छ। हो त्यस्तै आक्रोश र आगोको मिलन त्यहाँ भयो कि देशमा सुव्यवस्था कहीँ छैन, नागरिकलाई सम्मान कहीँ छैन। एउटा सरकारी कार्यालयको पियनदेखि हाकिमसम्म, एउटा राजनीतिक तहको एउटा चौवन्या नेता र टोले गुन्डादेखि, चार कौडीको टोले गुन्डादेखि राष्ट्रपतिसम्म, एउटा प्रहरी प्रशासनको सिपाहीदेखि आइजिपीसम्म जनतालाई शासन गर्छन्, गरेका छन्। उनीहरूको बोली व्यवहार यति दुःखद, यति रुखो छ, यति जर्जर छ, त्यो आक्रोश जस्तो प्रहरी चौकी जल्नुमा, सरकारी कार्यालयहरू जल्नुमा त्यो आक्रोश पनि आगोमा परिणत भएको हुनसक्छ। सबैभन्दा पहिला सुध्रन जरुरी छ। एयरपोर्टमा 2 वर्ष अगाडिको एउटा घटना, मेरै सामु घटेको घटना देख्दा मलाई साह्रै दुःख लाग्यो। एक सिनियर सिटिजनमाथि एउटा प्रहरीले गरेको दुर्व्यवहार र प्रहरीका हाकिमले उल्टो हप्काएको देख्दा मलाई साह्रै दुःख लागेको थियो। म कुनै बेला यो सेयर गरौँला, आज म गर्न सकिनँ। एयरपोर्ट जस्तो ठाउँमा त त्यस्तो छ भने अन्त के होला? सबै शासित छन्, सबै शासन गर्न खोज्छन्, सबै द्वारा शासित हुनु परेको छ। ती जनताले त त्यो सिनियरहरूले त यस्तै हो भने सायद, तर ती केटाकेटीहरूले त सहँदैनन् नि। हामीले बुझ्नुपर्ने कुरा त्यही थियो। त्यस कारणले आक्रोश र आगोको मिलाप पनि यहाँ भएको हुनसक्छ। अर्को यस्तो अवस्थामा चोरी चकारी गर्ने, पटके चोर, कुखुरा चोरहरू एकदमै सलबलाउने, पकेटमारहरू सलबलाउने अवस्था हो। पहिला पनि भएका छन्, स्टोरहरू लुटिएका छन्, घरहरू लुटिएका छन्, अथवा ठुल्ठुला सुपरमार्केटहरू लुटिएका छन्। त्यो घटना फेरि दोहोरिन्छ भनेर सोच्न नसक्नु त्यो अहङ्कारी सत्ताको त्यो कुबुद्धिलाई पनि यहाँ मिसाउन सकिन्छ। त्यो कतिको दोषी छ? तोडफोड र आगजनी गरेर चोरी गर्ने समूह र व्यक्ति पनि त्यहाँ सक्रिय भएको हुनुपर्छ। अर्को राजनीतिक स्वार्थ र प्रतिशोध। हरेक पार्टीभित्र पार्टी छ, दलभित्र दल छ, गुटभित्र गुट छ, एउटाले अर्कोलाई पेलेको छ, एउटाले अर्कोलाई निषेध गरेको छ। त्यो आक्रोश, त्यो निषेधको आक्रोश सायद नेताहरूको घर जल्नुमा त्यही निषेधको आक्रोश नै आगो बनेको हो कि अलिकति केही प्रतिशत भन्ने पनि मलाई लाग्छ। त्यसदेखि पछि अब एउटा ठुलो आपराधिक समूहको जालोमा देश वर्षौंदेखि जकडिएको छ, जसले देशमा भ्रष्टाचार गरेका छन्, दुराचार चलाएका छन्, कुशासन छ, लुट छ, लुटतन्त्र चलाएका छन्, बिचौलियागिरी चलाएका छन्, माफियागिरी चलाएका छन्। सत्तामा बसेर राजनीतिक ऱ्याकेटभित्र यस्तो खालको कार्टेलिङ गर्ने समूह सबैभन्दा बढी दोषी हुनुपर्छ। नरहे बाँस नबजे बाँसुरी भने जस्तै उनीहरूले भोलि हामी यो सत्ता उल्टियो भने भोलि हामी जेलमा हुन्छौँ, हामी समाप्त हुन्छौँ भनेर नरहे बाँस नबजे बाँसुरी उनीहरूले संसद जलाए, सरकारी अफिस कार्यालयहरू जलाए, सिंहदरबार जलाए। त्यहाँ उनीहरूका प्रमाणहरू थिए, उनीहरूले गरेका कर्तुत र कुकर्मका ठेलीहरू थिए। त्यो नै जलाइदिएपछि, तिनै समाप्त गरिदिएपछि उनीहरूलाई पक्ड्ने कुनै आधार हुँदैन भन्ने एउटा मानसिकता सबैभन्दा बढी र सबैभन्दा प्रखर र सबैभन्दा बलियो रूपमा त्यो आगोको मनोविज्ञानभित्र सहभागी भएको हुनुपर्छ, पसेको हुनुपर्छ। र मैले भने यी मेरा मनोगत विश्लेषण हुन् र यसमा कुनै बायसनेस छैन। मलाई जे लाग्यो त्यही भने हुँ। मैले पनि 46 सालदेखिको आन्दोलन हेरिरहेको छु। यो भिडियो यत्तिकै मनका कुरा सेयर गर्न राखेको हुँ। लेख्ने मान्छे हुँ, लेख्न मन लाग्छ, तर लेख्न अल्छी लागेपछि आजकल भिडियो बनाउने प्रयत्न गर्दैछु। बोल्न खासै जान्दिनँ, केही गल्ती भए क्षमा दिनुहोला। यो मेरो वान टेक रेकर्ड हो। यसमा म कुनै एडिट पनि गर्दिनँ। मलाई त्यसमा धेरै समय दिनु पनि छैन, मलाई झाल्के झिल्के पनि बनाउनु छैन। यो जस्तो मैले रेकर्ड गरेँ यो त्यस्तै 13 मिनट समथिङको म लोड गर्दैछु। धन्यवाद तपाईँहरू सबैलाई, सादर नमस्कार। फेरि देशको भलो होस्, राम्रो होस्, देशमा सुख शान्ति होस्, हामी सबै त्यही चाहन्छौँ। नमस्कार।